जलहरीको सुन कम भएको सन्दर्भमा आँसु झार्दै पशुपतिका सदस्य सचिव थापाले भने, पशुपतिमा चढाएको 10 केजी सुन नपुगे फाँसी चढ्न तयार छु। पकुवामा पानी झरेपछि हर्षले रोए धरानका मेयर हर्क। पानी कुरेका धरानवासी पनि सँगै रुँदै हल्ला गर्दै नारा लगाए। अखिल क्रान्तिकारीले चर्को शुल्क लिएको भन्दै ताला लगाएको महानगरभित्रका विद्यालय बालेनको निर्देशनमा खोलियो। संसदीय समितिमा पत्रकारलाई ल्यापटपमा समाचार लेख्न रोक लगाइयो। देउबा बाहेक जोसुकै प्रधानमन्त्री भए हुन्छ, काङ्ग्रेसको हितका लागि देउबाले अब नेतृत्व छाड्नुपर्ने गगन थापाको भनाई। अन्तर संवैधानिक निकाय हाजिरी जवाब प्रतियोगितामा महालेखा प्रशिक्षकको कार्यालय प्रथम। प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्धको युद्ध अपराध मुद्दा न्यायाधीश सपना मल्लको बेन्चमा। मुटुमा समस्या देखिएपछि राष्ट्रपति पौडेल अस्पताल भर्ना, आज दिनभर अस्पतालमा राखेर स्वास्थ्य अवस्थाको अवलोकन गरिने। तनहुँमा बोराभित्र भेटियो महिलाको शव, गन्ध आएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। ट्याक्सीलाई 3 भागमा वर्गीकरण गरिँदै लग्जरी ट्याक्सी चढ्न दोब्बर शुल्क लाग्ने। नबिल ब्याङ्क र एसियन पेन्ट्स बीच च्यानल फाइनान्सिङको सम्झौता। र नेपाली राष्ट्रिय टोलीकी स्ट्राइकर सावित्रा भण्डारीले इजरायली क्लबबाट व्यावसायिक फुटबल खेल्ने। यी र यस्तै देश विदेशका 18वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 31 गते बुधबार, इस्वी सम्वत 2023 जुन महिनाको 14 तारिक। अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। जलहरीको सुन कम भएको सन्दर्भमा आँसु झारेका पशुपतिका सचिवको प्रसङ्गबाट। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले पशुपतिनाथ मन्दिरमा चढाएको सुनको जलहरीमा 10 केजी नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको बताएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयक समितिको बैठकमा सचिव थापाले आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई व्यवस्था गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै आँसु नै झारेका हुन्। आफूलाई सुनचोरको आरोप लगाइएको दुखेसो पोख्दै थापाले राज्यको नीति यही हो भनी प्रश्न समेत गरे। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताए। उनले यो केसमा आफूले न्याय नपाएर आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको हो र भनी सांसदहरूसँग जिज्ञासा समेत राखे। सदस्य सचिव थापाले सो जलहरी प्रकरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरी जथाभावी आरोप लगाउन नमिल्ने बताए। त्यस सम्बन्धमा आफूले महालेखा परीक्षकको कार्यालयमा यथार्थ जानकारी गराउँदा पनि गलत ढङ्गले प्रतिवेदन आएको उनको दावी थियो। बैठकमा सांसदहरूले जलहरी प्रकरणबारे सदस्य सचिव थापासँग जिज्ञासा राखेका थिए। सुनसरीको धरान उपमहानगरपालिकाको 20 नम्बरको पकुवामा सोमबार मध्यराति 12:03 कोकाहा खोलाको पानी झर्यो। धरानका मेयर हर्क साम्पाङ राईले सुरु गरेको श्रमदान अभियानको 98औं दिन पुग्दा करिब 41 किलोमिटर पाइप तानेर कोकाहामा पानी ल्याइएको हो। पानी आएपछि भावुक हुँदै आँसु झारेका मेयर साम्पाङ केही बेर बोल्नै सकेनन्। मेयर राईले भावुक हुँदै घर नजाने घोषणा गर्दै रातभरि पकुवा खोला किनारमा बसे। पानी झरेको हेर्न आउनेलाई उनले भने, भोलि धरानमा उत्सव मनाउनु होला, कोकाहा खोलाको पानीले नुहाउनु पर्छ। पानी कुरेर जागराम बसेका मेयर साम्पाङ हातमा हतौडा बोकेर पाइपबाट झरेको पानी छेउमा उभिएर एकछिन रोए अनि पानी हातले फिजाउँदै सबैतिर छर्के, आफ्नो शरीर भिजाए। त्यो देखेर पानी कुरेका धरानवासी पनि सँगै रोए, हल्ला गरे, नारा लगाए। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयमा लगाएको ताला खोलेको छ। सोमबार काठमाडौँ उपत्यकाभित्र चर्को शुल्क असुलेको भन्दै अखिल क्रान्तिकारीले विद्यालयमा तालाबन्दी गरेको थियो। महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीले मंगलबार विद्यालयमा लगाएको ताला खोलेको हो। मेयर बालेनले विद्यालयमा ताला लगाएर शैक्षिक सङ्गठनको अपराध गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, पढ्ने ठाउँमा ताला लगाएर एक अमुद दलको शैक्षिक सङ्गठनले अपराध गरेको छ, चाहे सो विद्यालय सरकारी होस् या निजी। हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पनासम्म गर्न सक्दैनौँ। त्यसैले हामीले महानगरभित्रका विद्यालयमा लगाएको ताला फोरेर नियमित शैक्षिक क्रियाकलाप अगाडि बढाएका छौँ। मेयर शाहले आफू महानगरभरिका विद्यालयहरूको गुणस्तर सुधार गर्न निरन्तर लागि परेको पनि बताए। अखिल क्रान्तिकारीले नक्साल स्थित ग्यालेक्सी स्कुल, स्वयम्भू स्थित संस्कृत स्कुल, मालीगाउँ स्थित बृहस्पति विद्या सदन र बुढा नीलकण्ठ स्थित भ्याली पब्लिक स्कुल, काष्ठमण्डप स्कुलमा तालाबन्दी गरेको थियो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा पत्रकारलाई ल्यापटपमा समाचार लेख्न रोक लगाइएको छ। समितिको बैठक कक्षमा मंगलबार संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे उपसमितिले छलफल राखेको थियो। पत्रकारहरू उक्त बैठकको रिपोर्टिङ गर्न सिंहदरबार स्थित समितिको कार्यकक्ष पुगेका थिए। समितिको बैठकमा रिपोर्टिङका लागि पुगेका रातोपाटी अनलाइनका पत्रकार शम्भु दङ्गाललाई मर्यादा पालकले समाचार लेख्न रोक लगाएका हुन्। प्रतिनिधि सभाको समिति बैठकमा नेपाल प्रहरीबाट सुरक्षाका लागि मर्यादा पालक खटिने गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा पार्टी सभापति शेरबहादुर देउवा बाहेक अरू जोसुकै भए पनि सरकारमा जान सक्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै थापाले यस्तो बताएका हुन्। पार्टी सभापतिले प्रधानमन्त्री तथा सभापति दुवै पद हस्तान्तरण गर्न आग्रह गर्दै उनले अहिलेकै गठबन्धनबाट काङ्ग्रेस नेतृत्वमा सरकार समेत बन्ने पक्का भएकाले सभापति देउवाले प्रधानमन्त्रीमा दाबी गर्न नहुने स्पष्ट पारे। सभापतिले आफू र पार्टी हित दुवैका लागि पद छोड्नुपर्ने उनले बताए। मैले कुनै रिसिबी लिएर भनेको छैन, उनले भने, पार्टीको हितका लागि भनेको हो। नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व खोजिरहेको पनि उनले खुलासा गरे। उनले यी कुरा लागू गर्न आफू पनि लागिरहेको बताउँदै उनले भने, अझै लाग्छु, परिवर्तन गर्न लागिरहेको छु, जोखिम उठाउने हो, फलका विषयमा चिन्ता गर्ने होइन। अन्तरसंवैधानिक निकाय हाजिर जवाब प्रतियोगितामा महालेखा परीक्षकको कार्यालय पहिलो भएको छ। लोकसेवा आयोगले 73औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको हाजिरी जवाब प्रतियोगितामा 8 टिमलाई पछि पार्दै महालेखा परीक्षकको कार्यालय पहिलो भएको हो। गत वर्ष पहिलो भएको लोकसेवा आयोग यसपटक दोस्रो भयो। राष्ट्रिय मानव अधिकार आयोग तेस्रो र राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोग चौथो भएका छन्। प्रतियोगितामा भाग लिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय समावेशी आयोग, निर्वाचन आयोग र मधेसी आयोग भने छनौट चरणबाटै बाहिरिएका थिए। गण्डकी प्रदेश सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गरिने उल्लेख छ। सरकारले भाँगो, टुसा, न्युरो, सिन्की, बाँको, टिमुर, सिस्नो, सिलाम र उच्च पहाडी तथा हिमाली भेगमा हुने आलु, उवा, कोदो, काउनो, फापर, जौ लगायतका उत्पादनलाई ब्रान्डिङ तथा बजारीकरणमा प्रोत्साहन गरिने नीति लिएको छ। प्रदेशस्थित अनुसन्धानका निकायसँगको समन्वयमा कृषि क्षेत्रको टटकारो समस्याका रूपमा रहेका विषयमा कार्यात्मक अनुसन्धान गरी समाधानका उपाय पहिचान तथा प्रसार गरिने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई कारबाहीको माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको रिटमाथि हिजो सुनवाई भयो। तत्कालीन विद्रोही माओवादीले बालसेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै लेलिन विष्टले दाहाल र भट्टराईलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। उनीहरूको मुद्दाको रिटको सुनवाई न्यायाधीश सपना मल्ल प्रधानको बेन्चमा परेको छ। सशस्त्र युद्धताका बालसेना पछि अनमिनको प्रमाणीकरणमा अयोग्य ठहरिएका थिए। यसअघि विष्टको रिट सर्वोच्च प्रशासनले संक्रमणकालीन न्याय अनुरूप निरूपण हुने भन्दै दरपिट गरिदिएको थियो। दरपिट विरुद्ध दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार आइतबार रिट दर्ता भएको हो। दुवै नेतालाई युद्ध अपराधमा कारबाहीको माग गरिएको रिटमा दाहालको प्रधानमन्त्रीको पदीय हैसियत निलम्बन गर्नुपर्ने जिकिर पनि गरिएको छ। विष्टले रिटमा आफूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न समेत आदेशको माग गरेका छन्। माओवादी केन्द्रका नेताहरू भने द्वन्द्वकालीन घटनालाई नियमित अदालतमा प्रवेश गराउनु उचित नहुने तर्क गर्छन्। प्रधानमन्त्री दाहाल विरुद्ध दर्ता भइरहेका मुद्दा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दावी माओवादीको छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका छन्। मुटुमा समस्या देखिएपछि उनलाई मंगलबार बिहान 7 बजे बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा लगिएको थियो। उनलाई बिहान 11 बजे भर्ना गरिएको सचिवालय स्रोतले जनाएको छ। अहिले राष्ट्रपतिलाई अस्पतालको VIP तर्फ 6 नम्बर क्याबिनको 254 नम्बर बेडमा राखिएको अस्पतालले जनाएको छ। उनलाई आज दिनभर अस्पतालमा राखेर स्वास्थ्य अवस्थाको अवलोकन गर्न लागि हो। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले सामान्य स्वास्थ्य जाँच मात्रै भएको जानकारी दिए। गंगालाल अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले यस विषयमा आफू नबोल्ने भन्दै राष्ट्रपतिको सचिवालयमा बुझ्न आग्रह गरे। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। मंगलबार प्रदेश सभामा बैठकले 24 जेठमा प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने नीति तथा कार्यक्रमको विपक्षमा मत दिएको छ। प्रदेश सभाको अर्को बैठक 32 जेठमा बस्नेछ।
तनहुँको ब्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिक बोराभित्र मंगलबार एउटा शव फेला परेको छ। चिहान डाँडा नजिकको नालामा बोराभित्र महिलाको शव सडेको अवस्थामा फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी मोहन बहादुर खाँडले मृत फेला परेको महिलाको पहिचान नखुलेको बताएका छन्। घटनास्थलमा डीएसपी खाँडको नेतृत्वमा प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको छ। उनले भने, प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। अनुसन्धानपछि मात्रै सत्य तथ्य पत्ता लाग्छ। ब्यास नगरपालिका 4 का वडा सदस्य सरोज भण्डारीका अनुसार महिलाको हात पछाडिपट्टि बाँधिएको अवस्थामा थियो। शव सडिसकेको छ, अनुहार चिनिने अवस्था छैन। डीएसपी खाँडले भने, उक्त बाटो हिडडुल गर्ने स्थानीयवासीले गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने गाडीलाई 3 भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। मस्यौदा अनुसार अब ट्याक्सीलाई साधारण, अर्डिनरी, विशेष डिलक्स र विशिष्ट लग्जरी गरी 3 भागमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीको आकार, यान्त्रिक क्षमता तथा उपलब्ध सुविधाका हिसाबले वर्गीकरण गर्ने तयारी गरेको हो। वर्गीकरण गरिएका ट्याक्सीले वर्ग खुल्ने गरी गाडी सङ्केत चिन्ह अनिवार्य राख्नुपर्नेछ। प्रत्येक ट्याक्सीले वर्ग खुल्ने गरी अगाडिको सिसाको चालकतर्फको माथिल्लो कुना, पछाडिपट्टिको दायाँ तथा बायाँ ढोकाको सिसामा र पछाडिको सिसाको दायाँतर्फको कुनामा अर्डिनरीले ओ, डिलक्सले डी, लग्जरीले एल चिन्ह टाँस्नुपर्नेछ। साथै ट्याक्सीहरूले छतमा बत्ती राख्नुपर्नेछ। मस्यौदाका अनुसार ट्याक्सी खाली हुँदा हरियो, गाडी खाली नहुँदा रातो र गाडी सेवामा नहुँदा सेतो सङ्केत बत्ती बाल्नुपर्नेछ। साथै प्रत्येक ट्याक्सीले प्रिन्टर सहितको डिजिटल भाडा मिटर, डिस्प्ले सहितको जीपीएस नेभिगेसन प्रणाली पनि जडान गर्नुपर्नेछ। विभागले ट्याक्सीको वर्गीकरण अनुसार भाडा दर समेत प्रस्ताव गरेको छ। जसअनुसार अर्डिनरी वर्गको ट्याक्सीको हकमा अहिले नेपाल सरकारले ट्याक्सीका लागि तोकेको भाडा दर नै कायम हुनेछ भने डिलक्स ट्याक्सीको भाडा दर अर्डिनरीको तुलनामा 20% बढी हुनेछ। साथै विभागले लग्जरी ट्याक्सीका लागि अर्डिनरी ट्याक्सीको भाडा दरभन्दा 100% अर्थात् दोब्बर भाडा प्रस्ताव गरेको छ। डिभिजन वन कार्यालय गोर्खाले अवैध रूपमा घरमा राखिएको अवस्थामा भेटिएका दुई हुचिललाई प्राकृतिक वासस्थानमा लगेर छाडेको छ। यही जेठ 18 गते शहीद लखन गाउँपालिका 6 घर भएका 27 वर्षका मोहन सिंह थापा र 20 वर्षका विकास थापाको घरमा अवैध रूपमा राखिएको हुचिललाई 12 दिनपछि सोमबार साँझको समयमा प्राकृतिक वासस्थानमा पुर्याएर छाडिएको डिभिजन वन कार्यालय गोर्खाका वन अधिकृत विनोद गायकले जानकारी दिए। हुचिल रातका समयमा स्वतन्त्र रूपमा सक्रिय हुने प्रजातिको पन्छी भएकाले कृत्रिम वासस्थान र आहाराबाट लामो समयसम्म बचाउन कठिन हुने जनाउँदै प्राकृतिक वासस्थानमै सुरक्षित छाड्न जिल्ला अदालत गोर्खाले निर्देशन दिएपछि कार्यालयले शहीद लखन गाउँपालिकाको तामिली भिरमा लगेर हुचिललाई उसकै वासस्थानमा छाडिदिएको उनले बताए। नबिल ब्याङ्क र एसियन पेन्ट्सबीच च्यानल फाइनान्सिङ सुविधामा सहकार्य गरिएको छ। च्यानल फाइनान्सिङ सहकार्य सम्बन्धमा सोमबार दुई पक्षीय समझदारी गरिएको हो। नबिल ब्याङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गाना र एसियन पेन्ट्सका तर्फबाट कन्ट्री डाइरेक्टर गोपाल कृष्णजीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अन्तर्गत एसियन पेन्ट्स नेपालसँग आबद्ध व्यवसायीहरूले च्यानल फाइनान्सिङको रूपमा थप व्यवसाय विस्तार गर्न चालु पुँजीमा लगानी गर्ने उद्देश्यका लागि आकर्षण ब्याजदर र न्यूनतम धितो अनुपातमा नबिल ब्याङ्कका देशैभरि फैलिएका शाखा सञ्जालहरूबाट च्यानल फाइनान्सिङ कर्जा उपभोग गर्न पाउनेछन्। च्यानल फाइनान्सिङका प्रमुख आकर्षण अन्तर्गत आफ्ना वितरकहरूलाई सामान बिक्री गरेको बिल बराबरको पुरा रकम भुक्तानी हुने कर्जा सुविधा उपलब्ध हुने बताइएको छ। बैंकले सम्बन्धित व्यवसायीहरूका लागि व्यवसाय विस्तार गर्न अन्य सेवा तथा एसएमई कर्जाहरू समेत सहुलियत दरमा उपलब्ध हुने बताइएको छ। पनौती नगरपालिका 5 वडा विद्यालयमा घुम्ती पुस्तकालय बुक बस कार्यक्रम सञ्चालन हुने भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासको सहयोगमा सतोरी सेन्टर फर the आर्ट्सद्वारा सञ्चालित बुक बस कार्यक्रम 2080 जेठ 30 देखि असार 9 गतेसम्म पनौतीका 5वटा विद्यालयमा सञ्चालन हुँदैछ। पनौतीको श्री पनौती पाठशाला आधारभूत विद्यालय, श्री पुण्य हाई स्कुल, इन्द्रेश्वर माध्यमिक विद्यालय, सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल, सामुदायिक बोर्डिङ स्कुल र ज्ञान विकास समुदाय पुस्तकालयमा बुक बस सञ्चालन हुनेछ। विद्यार्थीहरूलाई सामाजिक तथा धार्मिक महत्त्व बोकेको पनौतीका पुण्य माता र रोसी दुई नदीहरू र वरपरको वातावरणबारे ध्यानाकर्षण गराउनुको साथै यस विषयमा रुचि बढाउन पनौतीका 5 विद्यालयमा घुम्ती पुस्तकालय बुक बस सञ्चालन हुन लागेको हो।
माथेमा चोकमा भाइले खुकुरी प्रहार गरी दाईको हत्या गरेका छन्। गएराति घरायसी विवादमा 25 वर्षीय सुरज साक्यले खुकुरी प्रहार गर्दा 45 वर्षीय दाजु सूर्य साक्यको मृत्यु भएको प्रहरीले जनाएको छ। दाईको टाउकोमा खुकुरी प्रहार गरी भागेका सुरजलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 25 सिगलमा लुकीछिपी बसेको अवस्थामा आज बिहान 9:45 बजे पक्राउ गरिएको जनसेवा प्रहरीका डीएसपी भेषराज रिजालले जानकारी दिए। उनीमाथि थप अनुसन्धान भइरहेको र सबलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको प्रहरीले जनाएको छ। गए राति घरमै दाजुभाइबीच झगडा परेको थियो। झगडाको क्रममा राति 12 बजे भाइ सुरजले दाई सूर्यको टाउकोमा खुकुरी प्रहार गरेर भागेका थिए। घरका अन्य सदस्यहरू सुतेकाले सूर्यमाथि खुकुरी प्रहार भएको थाहा पाएनन्। आज बिहान 8:20 बजे मात्र घरका सदस्यहरूले सूर्यलाई घरमै मृत अवस्थामा फेला पारेका थिए। काठमाडौँमा जुवा तास खेलिरहेको अवस्थामा 13 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 11 भोटेबहाल स्थित शान्तिमार्गमा बस्दै आएका शेरबहादुर शेरचनको घरमा जुवा तास खेलिरहेको अवस्थामा सोमबार साँझ प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बागलुङको ढोरपाटन नगरपालिका 1 घर भई शान्तिमार्गमा डेरा बस्दै आएका 52 वर्षीय दिनेश शेरचनसहित 13 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उनीहरूलाई नगद 1,67,000 रुपैयाँ र 12 बुक ताससहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीकी प्रभावशाली स्ट्राइकर सावित्रा भण्डारीले इजरायली क्लबबाट व्यावसायिक फुटबल खेल्ने भएकी छन्। सावित्राले व्यावसायिक फुटबल खेल्न इजरायलको होपोएल रानानासँग सम्झौता गरेको समाचारमा जनाएको छ। होपोएल रानाना इजरायलको पहिलो श्रेणीको क्लब हो। सावित्रा नेपाली फुटबल समर्थकमाझ साम्बा उपनामले परिचित छन्। सावित्रा युरोपियन राष्ट्रमा व्यावसायिक फुटबल खेल्ने पहिलो महिला नेपाली खेलाडी बनेकी छन्। 27 वर्षीय सावित्राले इजरायली क्लबबाट सन् 2023-24 सिजनमा व्यावसायिक फुटबल खेल्ने समाचारमा जनाइएको छ। होपोएल रानानाको महिला फुटबल टोलीको आधिकारिक फेसबुक पेजमा पनि सावित्रालाई स्वागत गरिएको छ। लामो समयको प्रयास र छलफलपछि अन्ततः सावित्रा भण्डारी हाम्रो क्लबमा आबद्ध भएकी छन्। उनी नेपालकी प्रभावशाली खेलाडी हुन्। उनीसँग अद्भुत क्षमताकी धनी खेलाडी हुन्। उनी अद्भुत क्षमताकी धनी खेलाडी हुन्। क्लबको फेसबुक पेजमा भनिएको छ। बधाई र स्वागत छ साम्बालाई। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका समाचारप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। धन्यवाद।